साथीहरू गुड मर्निङ, फेरि पनि स्वागत छ मेवा आमा भ्लगमा। अनि आजको भ्लग चाहिँ है के हुँदैछ भन्दाखेरि चाहिँ यो अस्ति नै मैले एउटा भ्लग बनाएको थिएँ, यो सागहरू मजाले फलिरहेछ भन्ने। अब यहाँ अस्ति चाहिँ मजाले सागहरू अनि त्यहाँदेखि सिमीहरू, त्यस पछाडि अकबरे खोर्सानीहरू सबै मजाको फलिरहेको थियो। अस्ति एक दिन यहाँ कोरियामा माइनस गएकोले गर्दाखेरि यहाँ सबै मऱ्यो, यो भिन्डीहरूदेखि लिएर होइन, अनि बोडीहरूदेखि लिएर अकबरे खोर्सानी बिँ सबै मऱ्यो। छैन अहिले चाहिँ उराट लाग्दो भइराखेको छ होइन। अकबरे खोर्सानी त्यस्तो भइरहेछ अनि सबै यस्तो भएर आयो कि अकबरे खोर्सानीहरू। अनि यहाँनिर भएको खोर्सानीहरू सबै मऱ्यो, बी यतिको बाँचिराखेको छ। उता पर त झन् झ्याङ मात्रै छ, पातहरू पनि सबै गइसकिगयो। अनि त्यस पछाडि यो बोडीहरू पनि सबै सकियो, छैन बोडीहरू पनि सबै यस्तो भयो। अनि साग चाहिँ बाँकी छ, साग चाहिँ अलिक जब्बर हुँदो रहेछ, चिसोमा पनि हुने रहेछ। यतातिर यो रायोको साग भयो, अनि यता पनि छ रायोको साग। अनि आज चाहिँ अब फेरि यो सोमबारदेखि चाहिँ माइनस जाने भनिरहेछ नि त, अनि त्यही भएर अनि अब चाहिँ यो सागलाई चाहिँ टिपेर गुन्द्रुक हाल्नु पर्यो भनेर म चाहिँ सागबारीमा साग टिप्नु आएको। अब यसलाई चाहिँ गुन्द्रुक लाउने। अनि अहिले म फेक्सु हो होइन, त्यही भएर मेरो काम छैन, खानासाना खाइसकेर अनि त्यस पछाडि चाहिँ साग टिप्ने भनेर आएको। अब साग टिप्ने है त। यस्तो सागहरू यस्तो भइरहेछ। अनि यसमा बिचबिचमा चाहिँ यो धनियाँहरू छ अनि सोपहरू पनि छ। अब साग टिप्ने है त। अनि यो चाहिँ साग टिपेर यहाँ माथि सुकाउनुको लागि यो क्यारेट लिएर आएको। अब यहाँ साग टिप्छु है त। हुन त यो साग अरू अरूलाई पठाइदिएर दिनै पछि टिपिरहेछ, तर पनि यो बाक्लो भएर होला साग चाहिँ धेरै छ कि, अनि खाइराखेको छ दिनै पछि पनि। अनि अब त यो सोमबारदेखि सबै माइनस जाने भनिरहेछ। हुन चाहिँ साग चाहिँ अलिक चिसैमा पनि हुन्छ, अनि माइनस एक दुई जाँदाखेरि पनि एक दुई दिन माइनस एक दुई गयो भने पनि यो साग चाहिँ जहाँ मर्दैन होला। अनि फेरि गुन्द्रुक चाहिँ मलाई एकदमै मनपर्छ कि, अनि गुन्द्रुक चाहिँ बनाइराख्ने भनेर अनि यसपालि चाहिँ मजाले। तर यो कोरियामा अहिले अलिक चिसो भएर होला, गुन्द्रुकमा त पहिला एक दुई घाम जति सागलाई सुकायो अनि त्यहाँदेखि तातो पानीमा हालेर बनाउने हो। घाम त्यस्तो न्यानो छैन कि, अलिक चिसो चिसै नै घाम चाहिँ भइगएको छ। तर पनि अब गुन्द्रुक बनाउने भनेपछि चाहिँ टिप्नु परिगयो। अनि म चाहिँ साग टिप्ने भनेर आएको है। यो साग चाहिँ यस्तो सानो सानो भए पनि मिठो खालको छ, किनकि यो चाहिँ रायोको सागको बिउ चाहिँ नेपालबाट ल्याएको हो नि त। अनि त्यही भएर अनि त्यहाँदेखि मिठो चाहिँ मिठो छ। यता चाहिँ अलिक यो तिखो त्यसको काँडा उम्रिने खालको रहेछ, अनि उयो गर्दैछ, घोच्दैछ हातलाई। तर पनि टिप्नुपर्छ, किनकि अब गुन्द्रुक लाउने भने पछाडि यो साग अहिले यति धेरै देखिए पनि अब पानीमा सुकाएर अनि त्यहाँदेखि तातो पानीमा लगाइसके पछाडि त खासै उयो हुँदैन नि त, धेरै हुँदैन, सुकेर अलिकति त हुन्छ। अस्ति पनि एकचोटि थोरैलाई गुन्द्रुक बनाएको, यत्रो हामीले उयो गरेको है, बनाएको गुन्द्रुक भरे त यति पो भइदिइराखेको। अनि आज चाहिँ घाम अलिक मजाले नै लागिरहेछ है, आज केही अलिक तातो तातो जस्तो छ घाम। अनि यही बेलामा चाहिँ मौकामा चौका हानौँ न त भनेर के साग चाहिँ टिप्नु सुरु गरेको है। तर यहाँको मौसमको भरै छैन, अब एकछिनमा के हुन सक्छ सक्छ। यो साग चाहिँ हिजो पनि पठाइदिएको अलिकति, अस्तिको दिन पनि पठाइदिएको, दिनै पछि अलिअलि अलिअलि अरू मान्छेहरूलाई पठाइदिइराखे पनि यो चाहिँ साग चाहिँ पलाइराख्ने रहेछ कि, अनि पलाइहाल्दो रहेछ। यहाँबाट त मैले दिनै पछि टिपिरहेको छु, घरमा खाने पनि, अनि त्यहाँदेखि भएन अरू को को साथीहरूलाई पठाइदिने पनि टिपिराखेको छ, तर पनि उयो हुन्छ। आज चाहिँ सबै चुडाउनु पर्ने छ। यहाँ धनियाँ पनि छ, अब यो चिसो लागेपछि धनियाँ त मर्छ। सोप पनि छ, सोप चाहिँ चिसोले भेटाएर होला रातो रातो हुनु थालिहालेछ। अनि यो सोप पनि खाइहाल्नु पर्ने छ कुखुराको मासुसँग। यो चाहिँ कोरियन फेचु हो, यो चाहिँ खासै मन पर्दैन। त्यो बजार मार्टबाट किनेर ल्याएको पनि त्यो मलाई चाहिँ उयो लाग्दैन, खासै मिठो लाग्दैन, पानी मात्रै आउँछ कि। एक त त्यो आयो उयसमा फ्रिजमा राखेर पनि होला। अनि यो साग चाहिँ जति निमोठे पनि आइहाल्दो रहेछ कि एक दुई दिनमै। मैले हिजो टिपेको होला यी साग, यस्तो टिपेर पनि यस्तो भइराखेको छ। हिजो एक झोला उता किम्चन दाजुलाई पठाइदिएको, त्यहाँ उयो छ दाजुको नेपाली होटेल, अनि एक कार्टन ठुलो कार्टनको एक कार्टन पठाइदिएको, आज पनि त्यस्तै भइरहेछ। जति टिपे पनि यो बाक्लो भएकोले गर्दाखेरि होला यो। अनि अब चाहिँ अलिक अन्तिम अन्तिम पनि भयो नि त, अस्तिदेखि टिपिराखेको छ, पलाइरहेछ, टिपिरहेछ, पलाइरहेछ, जस्तो दिनै पछि जस्तो पनि गइरहेछ, तर पनि आइराखेको छ। अनि अब आज टिपेर एक घाम, अनि त्यहाँदेखि भोलि दुई घाम सुकाएर पर्सि आइतबार चाहिँ पानीमा उयो गर्नु पर्ला, तातो पानीमा लाएर। तर के अरे अब कोरियामा मैजरो फिल्मले गर्दाखेरि कामहरू चाहिँ उयो भइरहेछ, फिल्मको यताउता कुद्नुले गर्दाखेरि पर्सनल कामहरू त कहाँ कहाँ छोडिगएको छ, छोडिगएको छ भने नि रुममा बसाइ छैन, हप्तै पछि बाहिर कुदिराखेको छ। अनि के गर्नु, गर्नु परिगयो। अनि यति भयो है, यतिबाटै त्यति आयो। अब यता पनि टिप्नुपर्छ सबै। यो यताको चाहिँ अलिक टिपेको थिएन, अलिक सानो सानो थियो, उता चाहिँ अलिक ठुल्ठुलो भएकोले गर्दाखेरि टिपेको। आज चाहिँ अब गुन्द्रुक लाउने भनेपछि अलिक धेरै नै लगाउँ न भनेर यतापट्टिको चाहिँ सबै टिप्नु भनेको। ऊ पर पनि छ, त्यता चाहिँ अझै मिठो खालको छ कि साग स्वाद। अनि त्यो चाहिँ खानुको लागि राखेको सब्जी पकाएर, अनि यताको चाहिँ गुन्द्रुक लाउने भनेर। अनि एउटै बोटमा कस्तो मजाले कति धेरै उयो भइरहेछ कि यता चाहिँ नटिपेकोले गर्दाखेरि। एउटा पात टिपेँ होइन, दुईवटा भयो, तिनवटा, हेर्नु त चारवटासम्म टिप्न सकिन्छ। यहाँ पनि त्यस्तै। यो चाहिँ अस्तितिर पनि नटिपेको सागहरू हो, यो यताको बोटहरू चाहिँ हो, चारवटासम्म टिप्न सकिँदो रहेछ। चिसो लागिहाल्यो नि त, अनि चिसो नलागेको भए चाहिँ अझै यसलाई अझै मजाले छिपाएर चाहिँ गुन्द्रुक बनाउन पाए हुन्थ्यो। किरा पनि लागेको रहेछ, किरा यस्तो किराले त सखा पार्ने रहेछ नि त साग। तर अब अहिले अन्तिम अन्तिममा लागे पनि फरक चाहिँ परेन, सकिनु त लागेको। अब धेरै भनेको 15-20 दिन जति हुन्छ होला यो साग यहाँनिर। त्यस पछाडि त यहाँ सबै मरिजान्छ चिसोले। तर यो साग है, अरू साग सब्जी भन्दाखेरि, अरू सब्जीहरू भन्दाखेरि चाहिँ यो चाहिँ अलिक बाँच्ने रहेछ चिसोले पनि, किनकि अब अलिक चिसो ठाउँमै पनि फल्ने भएर होला। गर्मी भए पनि अहिले त चिसो लागिहाल्यो कोरिया, अनि त्यो कारणले गर्दाखेरि अलिक चिसो पनि थाम्ने रहेछ को सागले। अब अहिले चाहिँ घाम लागेकोले गर्दाखेरि टिपेर सुकाइहालौँ भनेर अनि सुकाउनु भनिएको। यस्तो छ है। यस्तो एक लाइन चाहिँ टिपिसकेँ मैले, अब अर्को लाइन है त फेरि। यति मात्रै टिप्दाखेरि त्यति भयो, अब यो बिचमा पस्नु पर्ला। यता चाहिँ दिनै पछि जस्तो टिपिराखेको छ, यो अरूलाई पठाइदिनु दिनले गर्दाखेरि। यो अहिले त है कोरियामा यो नेपालबाट यो रायोको सागको बिउ लिएर कति धेरै मान्छेहरूले रोप्नु हुँदो रहेछ। कसैले कता धनकुटेको साग भन्नुहुन्छ, कसैले के अरे मार्फाको रायोको साग भन्नुहुन्छ। यो चाहिँ खोटाङ खार्मीको साग है। यस्तो